जय मसीह सबैजनालाई ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ।
जय मसीह सम्पूर्ण ख्रिस्टका प्यारा जनहरूलाई म पास्टर रोशनको तर्फबाट र विशेष गरी आज पनि तपाईँको समक्ष परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू म तपाईँको समक्ष राख्न गइरहेको छु। र आज मेरो वचनको शीर्षक छ आज्ञा पालन। तपाईँहरूको समक्ष म पढ्न चाहन्छु व्यवस्थाको पुस्तक 28 अध्यायको 1-2। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। परमेश्वरको वचनलाई जसले पालन गर्छन्, उहाँको वचनलाई जसले होसियारी साथ मान्छन्, तब चाहिँ उहाँले भन्नुहुन्छ तिनीहरूलाई म पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनेछु अनि तिनीहरूलाई म यी आशिषहरू दिनेछु जुन आशिष चाहिँ हामीहरूसँग सधैँ रहनेछन्। मेरो प्रियहरू, हामी सबैजनाले आशिषलाई नै रुचाउँछौँ, आशिषलाई नै खोज्छौँ, आशिषलाई नै चाहन्छौँ। सबैजना आशिषित जीवन जिउन चाहन्छन्। तर आशिषित जीवन जिउनको लागि एउटा परमेश्वरले यहाँनिर शर्त राखिदिनु भएको छ, त्यो चाहिँ हो उहाँको आज्ञा पालन गर्नु। जसले परमेश्वरको वचनलाई आज्ञा पालन गर्दछन् त्यो व्यक्ति चाहिँ सधैँभरि आशिषित भइरहन्छन्। अनि जब तपाईँ अनि मैले बाइबलमा हेर्छौँ भनेदेखिलाई बाइबलमा जुन व्यक्तिहरूले परमेश्वरको आज्ञालाई पालन गरेको छ, सबै स्थिति र परिस्थितिमा परमेश्वरको आज्ञा पालन गरेका छन्, उहाँहरूलाई परमेश्वरले आशिषको साथसाथ शक्तिशाली रूपमा चलाएका छन्। हामी हेर्छौँ नुहा, अब्राहम, इजाक, याकुब, मोसा, गिदियोन, एलिया, एलिसा इत्यादि जोहरूले परमेश्वरको आज्ञा पालन गरेका छन्, उहाँहरू आशिषित भएका छन्। साथै उहाँहरूको जीवनबाट परमेश्वरले अचम्मको कामहरू पनि गर्नुभएका छ। तर जोहरूले परमेश्वरको आज्ञा पालन गरेनन्, उहाँहरूले आशिषलाई पाएनन्, सट्टामा उनीहरू श्रापित भएका छन्। हामी हेर्छौँ भने आदम अनि हवा, राजा साउल अनि यहूदा इस्करियोत अनि इजरायलीहरू जोहरूले उजाड स्थानमा गनगनाई बसे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिबसे, उनीहरू कहिले पनि आशिषित हुन सकेन। उनीहरूको जीवन श्रापमा बितेको छ। मेरो प्रियहरू, यदि तपाईँ अनि मैले पनि हाम्रो जीवनमा आशिष नै रुचाउँछौँ, आशिषलाई नै लिन चाहन्छौँ भने उहाँको आज्ञा उल्लङ्घन गर्ने होइन, तर उहाँको आज्ञा पालन गर्ने हुनुपर्छ। यहोशू 1:8 भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस् त, स्पष्टसँग यहाँ यहोशू 1:8 प्रभुले भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यदि हामीले हाम्रो जीवनमा उन्नति पाउनु हो, यदि हामीले हाम्रो जीवनमा सफलता पाउनु हो र यदि हामीले हाम्रो जीवनमा आशिष पाउनु हो भने उहाँको आज्ञालाई हामीले होसियारी साथ पालन गर्नु एकदमै अनिवार्य छ। जब हामी उहाँको आज्ञा पालन गर्छौँ, आशिष हाम्रो जीवनमा अटोमेटिकली बग्न थाल्दछ। अनि एउटा प्रश्न आउँछ, हामी सबैले नै भन्छौँ म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम गर्छु। सबैजनाको मुखबाट यही भन्छ, म परमेश्वरलाई त प्रेम गर्छु। तर एउटा प्रश्न छ, परमेश्वरलाई तपाईँ अनि मैले प्रेम गर्दैछौँ भनेर चाहिँ के चाहिँ छ प्रमाण, के चाहिँ छ प्रुफ? तब यहाँनिर परमेश्वरको वचन यूहन्ना सुसमाचारको पुस्तक 14 अध्यायको 15 पदले भन्दछ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञाहरू पालन गर्नेछौ। र परमेश्वरको आज्ञा पालन गर्नुले चाहिँ उहाँबाट आशिष पाउनु मात्र होइन, तर मैले परमेश्वरलाई प्रेम गर्दछु भन्ने कुरो पनि जनाउँदछ। अनि अर्को कुरो, हामीले परमेश्वरलाई प्रेम गर्दछौँ भन्ने कुरो हामीले हाम्रा मण्डलीका पास्टर अगुवाजनहरू र आफ्नो आमा बाउको पनि आज्ञा पालन गर्नु आवश्यक छ। यदि हामीले हाम्रो मण्डलीका पास्टर गुरुजन अनि आफ्नो आमा बाउको पालन चाहिँ गर्दैनौँ, उहाँको आज्ञा पालन गर्दैनौँ, तर हामी भन्छौँ म त परमेश्वरको आज्ञाकारी छोराछोरी, त्यो गलत हो। परमेश्वरलाई प्रेम गर्नेहरूले सर्वप्रथम आफ्नो मण्डलीका अगुवाजन, पास्टर गुरुबा अनि आफ्नो आमा बाउलाई पनि आज्ञा पालन गर्दछ। मेरो प्रियहरू, जब हामी आज्ञाकारिताको जीवन बिताउँछौँ तब आशिष चाहिँ हाम्रो जीवनमा अटोमेटिकली बग्न थाल्छ र हाम्रो जीवन आशिषमै बित्नु हो, सफलतामा बित्नु हो, उन्नतिमा बित्नु हो, विजयमा बित्नु हो भने हामीले सधैँ उहाँको आज्ञाहरूलाई होसियारी साथ पालन गर्न आवश्यक छ, नभएदेखि हामीले आशिष पाउँदैनौँ। हवस् त, म आशा गर्दछु तपाईँहरूले वचन सुनेर आशिष बन्नुभएको छ। म आशा गर्दछु तपाईँहरूले परमेश्वरको आज्ञा पालन गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।